मनाउन थालेको यो वर्षमा 113 वर्ष भइसकेको छ।
संयुक्त राष्ट्र सङ्घले जुन एउटा श्रमिक भन्ने शब्द अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको एउटा आत्मा हो, क्रान्तिकारी स्पिरिट हो, त्यसलाई चाहिँ मारेर त्यसलाई चाहिँ हटाएर महिला दिवसको रूपमा मनाउने निर्णय गरेपछि बुर्जुवाहरूले अन्तर्राष्ट्रिय महिला दिवस र श्रमिकहरू।
वैज्ञानिक समाजवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वैज्ञानिक समाजवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महिलामाथि हुने सम्पूर्ण खाले विभेद र हिंसाको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
खाना खानुहुन्छ, टाउरो खानुहुन्छ, के खानुहुन्छ?
मुर्दाबाद, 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 मुर्दाबाद। ब्राह्मणवादी पितृसत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ब्राह्मणवादी पितृसत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल पुँजीवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
पछाडिको लिने अगाडिको किन?
हाम्रो महिलाको कार्यक्रम आज पुरुषहरूले के गरेको
113औं अन्तर्राष्ट्रिय महिला दिवस, श्रमिक महिला दिवस।
आज आफ्नो अधिकारको लागि महिलाहरू
झन्डा बोकेर हिँड्दैछौँ हामी।
झन्डा बोकेर हिँडिरहेको
अवस्था।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। 113 अन्तर्राष्ट्रिय महिला दिवस भरपूर रूपले सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
हाम्रो मगर मुक्ति मोर्चाका केन्द्रीय सदस्य तथा हाम्रो सामना परिवारको कलाकारले लाइभ गर्दै हुनुहुन्छ।
महिला दिवसको रूपमा मनाउनको लागि यहाँ उपस्थित भएका छौँ। उसो त हामीले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आइरहेका छौँ। अघिल्लो वर्ष पनि हामीले संयुक्त महिला सङ्घ सङ्घर्ष समितिको तर्फबाट नै शान्ति बाटिकामा वृहत र्यालीसहित कार्यक्रम गरेर मनाएका थियौँ। यसपटक आन्दोलनको केन्द्रमा रहेको खास गरेर वैदेशिक हस्तक्षेपको प्रतिवाद गर्न चर्चित भएको बानेश्वरमा हामीले महिला आवाजहरूलाई बुलन्द गर्न यहाँ उपस्थित भएका छौँ। हामीलाई आशा छ हाम्रा आवाजहरू नजिकै रहेको बानेश्वरको नजिकमा रहेको बीआईसीसी भवनमा पनि यो आवाज पुगोस् र बीआईसीसीले पनि महिलाहरूको अधिकारलाई स्थापित गर्नमा आफ्ना कान खुल्ला गरोस्, हामीले यो पनि आह्वान गर्न चाहन्छौँ। उपस्थित साथीहरू, 8 मार्चको महिमा र गौरवलाई हामीले यहाँ धेरै कुरा राखिरहनु पर्छ जस्तो लाग्दैन। सामन्तवाद दास युगदेखि सामन्तवाद हुँदै पुँजीवादी युग हुनसम्म महिलाहरूले जसरी शोषण, दमन र उत्पीडनको भारलाई भोग्नु पर्यो, थेग्नु पर्यो, त्यसको विरुद्धमा महिलाहरूले आफ्ना स्वतन्त्र इच्छाहरूलाई प्रयोग गर्नको लागि आफूमाथि भएको विभेद अवस्था सिर्जना भएको थिएन। पुँजीवादले गरेको चरम शोषण, दमन र उत्पीडनका विरुद्धमा पहिलो पटक अमेरिकाको सुती कपडा कारखानामा काम गर्ने महिलाहरूले सङ्गठित विद्रोह गरेको दिन यही 8 मार्च थियो। त्यसपछि वर्षौंसम्म भएका लगातार विद्रोह र सङ्घर्षहरूलाई संश्लेषण गर्दै समाजवादी आन्दोलनको नेतृत्व गर्ने अन्तर्राष्ट्रिय महिला नेत्री क्लारा जेटकिनको नेतृत्वमा सन् 1910मा डेनमार्कको कोपनहेगनमा भएको दोस्रो महिला अन्तर्राष्ट्रिय सम्मेलनले 8 मार्चलाई महिलाहरूको सङ्घर्षको इतिहास र गौरवको रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय रूपमै यसलाई स्थापित गर्नको लागि 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउनु पर्छ भन्ने प्रस्ताव राखिसकेपछि त्यति बेलाबाट सन् 1911बाट हामीले प्रत्येक वर्ष 8 मार्च मनाउँदै आइरहेका छौँ र त्यो 8 मार्च मनाउन थालेको यो वर्षमा 113 वर्ष भइसकेको छ। 113 वर्षको महिला आन्दोलन सङ्घर्षको इतिहासको हिसाबले, बलिदानको इतिहासको हिसाबले, हामी सबै हिसाबले त्यो 8 मार्चको स्मरण गर्दै त्यो 8 मार्चको गौरव र गरिमालाई अगाडि बढाउँदै अगाडि बढिरहेका छौँ। नेपालमा पनि हामीले यहाँको सामन्तवादको विरुद्धको सङ्घर्षमा ऐतिहासिक बलिदानी भावका साथ हामीले सङ्घर्ष गर्यौँ। योगमायाको सामूहिक आत्मदाहको प्रयत्न त्यति बेलाको अवस्थामा ठिक थियो कि थिएन, इतिहासमा त्यसको चर्चा बेग्लै होला, तर उहाँले चाहिँ समाज बदल्नको लागि त्यतिखेरको समाजलाई धर्मबाट महिलाहरूलाई पनि दमन गर्नु हुँदैन भनेर जसरी समाज परिवर्तनको उद्घोष गर्नुभयो, त्यति बेलादेखिको आन्दोलन 7 सालको राजनीतिक आन्दोलन हुँदै दिल्ली सम्झौताको विरुद्धमा आन्दोलन गरिएको हुँदै 7 साल 17 सालदेखि लिएर हामीले थुप्रै 46 सालका आन्दोलनहरू र 52 सालदेखि त नेपाली महिलाहरूले यहाँको सामन्तवाद र विस्तारवाद अनि साम्राज्यवादका विरुद्ध राज्य सत्ता बदल्ने अठोटका साथ बन्दुक बोकेर गरेको आन्दोलन त्यो ऐतिहासिक थियो। त्यसमा भएको महिलाको बलिदान, त्याग, तपस्या, शौर्य र योगदान इतिहासमा कहिले पनि भुल्न सक्ने विषय होइनन्। त्यसैले हामीले यी सम्पूर्ण गौरवमय इतिहासहरूलाई संश्लेषण गर्दै जसरी हामी 8 मार्च मनाउन गइरहेका छौँ, हामीलाई लाग्छ आजको दिनमा हामी 8 मार्च नेपालमा जसरी दलाल पुँजीवादी सत्ताले महिलाहरूको जीवनलाई ध्वस्त पार्दैछ, हामीले नारा लगायौँ यहाँका दलाल व्यवस्था अन्तर्गतका वित्तीय संस्थाहरू, बैंक तथा वित्तीय संस्थाहरूले महिलाहरूलाई यति चरम शोषण र दमन गराइरहेका छन् कि दिनदिनै घट्ने घटनाहरू, दिनदिनै बलात्कारका घटनाहरू, दिनदिनै घर छोडेर हिँड्नुपर्ने, आत्महत्या गर्नुपर्ने स्थितिहरू जुन निर्माण भइरहेको छ।
राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरेका छन् भने आज कम्युनिस्ट शक्ति जो विश्वभरिबाट एउटा कमजोर अवस्थामा पुगेको छ, त्यो एउटा कम्युनिस्ट शक्ति र कम्युनिस्ट प्रति आस्था राख्ने, समाजवादी व्यवस्थाप्रति आफ्नो भविष्य खोज्ने श्रमजीवी एउटा शक्तिहरूले, महिलाहरूले श्रमिक।
शब्द अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको एउटा आत्मा हो, क्रान्तिकारी स्पिरिट हो, त्यसलाई चाहिँ मारेर त्यसलाई चाहिँ हटाएर महिला दिवसको रूपमा मनाउने निर्णय गरेपछि बुर्जुवाहरूले अन्तर्राष्ट्रिय महिला दिवस र श्रमिकहरू जो एउटा आम एउटा शोषित पीडित जनताका पक्षमा लडिरहेका छन्, जनताको मुक्तिको पक्षमा लामबद्ध भएका छन्, उनीहरूले श्रमिक महिला दिवसको रूपमा मनाइरहेका छन् र आज हामीले यो कार्यक्रम अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाइरहेको जानकारी गराउन चाहन्छु।